के छ केटा हो? बार्सेलोनाले जमानामा बायर्न म्युनिकसँग 8 गोल खाइसके पछाडि अहिलेसम्म यतिको ह्युमिलेटेड लस भोगेकै थिएन। बार्सेलोना फ्यान्सहरूले पनि सायद बार्सेलोनाले यसरी हारेको देख्नै पाएका थिएनन् होला त्यो जमाना पछाडि। अस्ति पिएसजीसँग ट्याक्टिकल्ली सिस्टमेटिकली हार्यो। अब हिजो सेभियासँग ट्याक्टिकल्ली सिस्टमेटिकल्ली बार्सेलोनाले गेम हार्यो। सो I think यो एकदम राइट टाइम हो कुरा गर्नको लागि, what is going on with Barcelona? किन बार्सेलोनाले यसरी गेम हारिरहेछ? यही बार्सेलोनाको टिम हो। लास्ट सिजन डिफेन्स एकदमै कम्प्याक्ट थियो, अफसाइड ट्र्यापहरूदेखि लिएर हाइलाइन डिफेन्सदेखि लिएर सबै कुरा एकदमै पर्फेक्टली वर्क गरिरहेको थियो। मिडफिल्ड एकदमै बेस्ट थियो र एट्याक एकदमै इफिसियन्ट थियो, रिजल्ट्सहरू बबाल बबाल आइरहेको थियो। अब यही बार्सेलोनाको टिम हो, यो सिजन त्यही डिफेन्स एकदमै भल्नरेबल देखिरहेछ, त्यही हाइलाइन डिफेन्स एक्सपोज भइरहेछ र त्यही एट्याकरहरू हुन्, अझ बेटर अप्सन्सहरू छन् तर इफिसियन्ट भइरहेको छैनन्। सो प्रब्लम के हो? हामी यो सबै कुराको बारेमा यो भिडियोमा कुरा गर्छौँ। टेन्सन नलिनुहोस्, हामी कसैको ट्रोल गर्दैनौँ यो भिडियोमा, कसैको मजाक उडाउँदैनौँ। तपाईँहरू रियल मेड्रिडको फ्यान्स हुनुहुन्छ अथवा बार्सेलोनाको फ्यान्स हुनुहुन्छ अथवा न्युट्रल फुटबल फ्यान्स हुनुहुन्छ, सबैजनाले यो भिडियो हेर्नुहोला। धेरै कुरा बुझ्न सकिन्छ, धेरै कुरा दिमागमा क्लिक गर्न सक्छ। हामी एकदमै अनबायास्ड भएर फुटबलिङ पर्सपेक्टिभबाट बुझ्ने प्रयास गर्छौँ बार्सेलोनाको प्रब्लम के हो त। हामी सबैजनाले देखिहाल्यौँ, बार्सेलोनाको डिफेन्स अलिकति यस्तो हल्लिएको अवस्थामा छ। यही डिफेन्स हो, लास्ट सिजन कम्प्याक्ट थियो, यही डिफेन्स हो, यो सिजन एकदमै नराम्रो अवस्थामा छ। लालिगामा यो सिजन सबैभन्दा धेरै चान्स कन्सिड गर्ने टिममा टप 3मा सायद बार्सेलोनाको टिम पनि छ। मतलब लालिगामा सबैभन्दा इजिली गोल हान्ने चान्स कसको अगेन्स्टमा चाहिँ क्रिएट गर्न सकिँदो रहेछ भन्दाखेरि टप 3मा बार्सेलोना छ। कसरी यस्तो भइरहेछ त? First problem defence. Second कुरा, यही एट्याकको सिस्टम हो। बार्सेलोनाको खेलाडीहरूले गोल अस्तिको पालि ध्वस्त हुने गरी हानिरहेको थियो, ठुल्ठुलो टिमहरूलाई पनि 5-6को दरले हानिरहेको थियो। यही बार्सेलोनाको एट्याकको सिस्टम हो। अहिले गोल हान्नुको लागि अलिकति गाह्रो भइरहेछ, इफिसियन्ट भइरहेको छैनन्। सेकेन्ड प्रब्लम। थर्ड प्रब्लम र सबैभन्दा धेरै चर्चा गरिएको प्रब्लम हो, सबैभन्दा धेरै अहिले यही विषयमा कुरा भइरहेछ, बार्सेलोनाको अफसाइड ट्र्याप र हाई लाइन डिफेन्स। यो सबै विषयमा हामी कुरा गर्छौँ, प्लस इन्जुरीको बारेमा कुरा गर्छौँ जसले चाहिँ बार्सेलोनालाई एकदमै ज्यादा नै सताइरहेछ योपालि। डिफेन्सबाटै कुरा सुरु गरौँ। मैले लास्ट भिडियोमा पनि भनेको थिएँ, यो भिडियोमा पनि म फेरि रिपिट गर्छु। बार्सेलोनाले इनिगो मार्टिनेजलाई मिस गरिरहेछ। एउटा बल प्ले गर्ने सेन्ट्रल ब्याक होइन, एउटा प्रोपर होल्ड गर्ने, अलिकति स्ट्यामिना राम्रो भएको, अलिकति स्ट्रेन्थ राम्रो भएको र गेमको समझ अलिकति राम्रो भएको म्याच्योर्ड डिफेन्डरको आवश्यकता छ बार्सेलोनाको टिममा। र इनिगो मार्टिनेजले लास्ट सिजन त्यो रेस्पोन्सिबिलिटी एकदमै बवाल तरिकाले निभाएको थियो, यो पालि मिस भयो। अर्को कुरा, पाउ कुबार्सीलाई हामीले लास्ट सिजन अलि ज्यादा नै एक्जाजुरेट गरेका रहेछौँ। इनिगो मार्टिनेज मेन रोल खेल्नुपर्ने मान्छे, मेन हाइलाइटमा आउनुपर्ने मान्छे, कुबार्सीले सबै क्रेडिट पाएछ। योपालि कुबार्सी एक्सपोज भइरहेछ। He is good, तर त्यो लेभलको रहेन रहेछ जुन लेभलको हामीले सोचेका थियौँ। सेन्ट्रल ब्याकमा इनिगो मार्टिनेज नहुने बित्तिकै बार्सेलोनामा धेरै ठुलो ग्याप भएको छ, जुन चाहिँ फुलफिल गर्नलाई अरौहोले सकेका छैन। अरौहो सबैभन्दा खराब गेम खेल्ने मान्छे थियो हिजोको गेममा त। अझ लेफ्ट ब्याक र राइट ब्याकको हामी कुरा नगरौँ। लेफ्ट ब्याकमा प्रब्लम होइन, त्यही बाल्डे इन्जर्ड भएको कारणले गर्दा अथवा बाल्डे स्टार्ट गर्न नसकेको कारणले गर्दा त्यो ठाउँ अलिकति कमजोर भएको त्यो आइहाल्छ। राइट ब्याकमा खासै प्रब्लम छैन। मेन प्रब्लम बार्सेलोनाको सेन्ट्रल ब्याकमा छ। Man to man, shoulder to shoulder सेभियाले press गर्दा, अस्तिको गेममा पिएसजीले प्रेस गर्दा बार्साको डिफेन्डरहरूले बललाई होल्ड गर्न सकेन। बार्सेलोनाको डिफेन्डरहरूले बललाई एक्ज्याक्टली जसै तरिकाले डिस्ट्रिब्युट गर्नुपर्ने हो त्यो गर्न सकेन। प्रेसमा अलिकति काउन्टर प्रेसमा बार्सेलोनाको डिफेन्डरहरू हल्लिए। हिजो पनि त्यही कारणले गर्दा बार्साले गोल खायो। अर्को कुरा, बार्सेलोनाको मिडफिल्ड हिजो एकदमै नराम्रोसँगले पेलियो। नर्मली पेड्री र हाम्रो डियोङले एउटा गेममा तलमाथि यस्तो मिलाएर बुझ्नु होला, 150 वटा जति टच गर्छन् होला एउटा गेममा। पेड्रीले लगभग 150 टच हान्छ एउटा गेममा। हिजो गेममा लेस देन 50%ले रिड्युस भएको थियो टच।
मान्नुहोस् 50-60 टच मात्र हान्यो भन्ने बुझ्नुहोस्। त्यो भनेको धेरै ठुलो कुरा हो। एउटा गेममा सबैभन्दा ठुलो गेम कन्ट्रोलर, सबैभन्दा मेन प्लेयरले चाहिँ बलै सधैँ छुने भन्दा आधी मात्र बल छुन पाएको छ भने पछाडि गेमको पकड 50% त घट्यो। चान्स क्रिएसनदेखि लिएर हरेक कुरामा, पास डिस्ट्रिब्युसनदेखि लिएर सबै कुरामा त 50%ले रिड्युस भयो। सो ट्याक्टिकल्ली म्यान टु म्यान हानिदियो सेभियाले, म्यान टु म्यान गयो, सोल्डर टु सोल्डर गयो, आउट नम्बर गरिदियो मिडफिल्डरलाई। र पेड्री र डियोङ दुवैजना बार्सिलोनाको हिजो गेममा देखिएनन्, केही पनि इम्प्याक्ट गर्न पनि सकेनन्, पुरै गायब भए, जसको कारणले गरेर एट्याकमा पनि प्रब्लम भयो। अब एट्याकको बारेमा पनि कुरा गरौँ। एट्याकको प्रब्लम हिजो अब लेवान्डोस्कीले पेनाल्टी मिस गर्यो, रोनीले ओपन चान्स पनि मिस गर्यो, बट बार्सिलोनाको टिमको एट्याकमा प्रब्लम छैन नै भन्छु म अझै पनि। यमाल र राफिनिया जो चाहिँ कोर प्लेयर, मेन खेलाडी हो ह्यान्सी फ्लिकको ट्याक्टिक्समा, सो दुईजना खेलाडीहरू छँदै छैन त गाह्रो त भइहाल्छ। सो दुईजना खेलाडी फिर्ता आइसके पछाडि बार्सिलोनालाई एट्याकमा त खासै धेरै प्रब्लम हुँदैन। सो हामी एट्याकको बारेमा धेरै ठुलो लफडेबाजी नगरौँ। लेवान्डोस्कीले कहिलेकाहीँ नराम्रो गेम खेलिहाल्छ, that doesn't make any difference long टर्ममा। एउटा गेम नराम्रो त मेस्सी रोनाल्डोको पनि हुन्छ। प्रब्लम सबैभन्दा ठुलो कहाँ भयो भनेदेखि बार्सिलोनाको हाई लाइन डिफेन्स र अफसाइड ट्र्यापमा। नर्मली कुनै पनि एउटा टिमले हाई लाइन डिफेन्स किन खेलाउँछ भनेदेखि प्रेस गर्नको लागि, अपोनेन्टकै हाफमा बल रिकभर गरौँ र त्यहीँबाट एट्याक सुरु गरौँ भन्नको लागि चाहिँ हाई लाइन डिफेन्स खेलाउने हो। आफ्नो पछाडि लो ब्लकमा खेलाएर पछाडिबाट बल भेटेर अनि त्यस पछाडि काउन्टर एट्याकमा जानलाई अथवा अब बिल्डअप गरौँ भन्दाखेरि धेरै टाइम जान्छ। सो यस्तो खालको एट्याकिङ माइन्डसेट भएको म्यानेजरहरूले के गर्छ, हाई डिफेन्स लाइन युज गर्छ र सकेसम्म माथिपट्टि नै हामीले बल रिकभर गरौँ र त्यहीँबाट एट्याक सुरु गरौँ भन्ने उनीहरूको एउटा स्ट्राटेजी हुन्छ। तर ह्यान्सी फ्लिकले त्यसमा के एड गरेको छ भनेदेखि अफसाइड ट्र्याप एड गरेको छ, जुन चाहिँ प्राय म्यानेजरले अहिले खासै युज गर्न डराउँछन्। कहिलेकाहीँ त युज गर्छन् होला, बट यसरी जुन तरिकाले बार्सिलोनाले युज गरिरहेछ, एकदमै एभ्री टाइम अफसाइड ट्र्यापलाई एकदम एक्सटेन्सिभ तरिकाले युज गर्न खोजिरहेछ, त्यो चाहिँ अरू म्यानेजरले हिम्मत गर्दैन। लास्ट सिजन यही स्ट्राटेजी वर्क गरिरहेछ, तर यो वर्ष वर्क गरिरहेको छैन। कारण के हो म तपाईँलाई भन्छु। स्पेनको टप डिभिजन अथवा च्याम्पियन्स लिग खेल्ने टिम्सहरूको म्यानेजरहरू सबै टप लेभलको हुन्छ है, सबै इलिट लेभलको म्यानेजरहरू हुन्छ। 19-20को फरक मात्रै हुन्छ क्या म्यानेजरहरूमा। अब एकचोटि दुईचोटि पो त्यो म्यानेजरहरूलाई एउटै गल्ती दोहोऱ्याउनलाई बाध्य बनाउन सकिन्छ। उनीहरू एकचोटि दुईचोटि पो उल्लु हुन्छन् त, तेस्रोचोटि त उनीहरू उल्लु बन्दैनन् अथवा चौथोचोटि त उनीहरूलाई त्यही कुरामा उल्लु बनाउन सकिँदैन। सो लास्ट सिजन पो एक्सपोज भयो त, यो सिजन अब त्यही टिमको अगेन्स्टमा त्यही स्ट्राटेजी युज गरेर र अफसाइड ट्र्यापै युज गरेर हामी उल्लु बनाउँछौँ भन्न त सधैँ सकिँदैन। पिएसजीले बाटो खोलिदिएको छ, हेर्नुहोस्, पिएसजीले एकदमै एकदमै बबाल तरिकाले चाहिँ बाटो देखाइदिएको छ कि कसरी चाहिँ अफसाइड ट्र्यापलाई मजासँगले कम्फोर्टेबल तरिकाले बिट गर्न सकिन्छ भनेर। त्यही कुरालाई सायद सेभियाले राम्रोसँगले रिड गरेर आयो र त्यो कुरालाई अझ बेटर तरिकाले इम्प्लिमेन्ट गर्यो। सोल्डर टु सोल्डर गएको छ, प्रेस गरेको छ, एकजना दुईजना तिनजना चारजना भएर कतिजनालाई चाहिँ अफसाइड ट्र्यापमा गर्छ, चारजना पाँचजनासम्म अगाडि गएको छ, आउट नम्बर गरिदिएको छ, डिफेन्डरसँग वान अन वानमा गइरहेछ। कतिजना बल त एकजनासँग पो हुन्छ त, बाँकी खेलाडीहरू त फ्रिली मुभ गर्न पाउँछ अनि कटब्याक गरेर पासहरू निकालिरहेछ। सो अफसाइड ट्र्याप बिट गर्नको लागि सिस्टमेटिकल्ली सजिलो छ। पहिला पहिला पनि इन्टरनेसनलमा पनि हामीले धेरैचोटि देखाएको छौँ अफसाइड ट्र्यापहरूमा एकदमै मजाक तरिकाले हुन्छ नि अफसाइड ट्र्याप फेल खाएको, र बार्सेलोनामा अहिले त्यही सिचुएसन आइसकेको छ। पिएसजीको सेकेन्ड गोल हेर्नुभयो होला, अशरफ हकिमीले चाहिँ वाइडबाट चाहिँ युज गरिरहेछ नि आफ्नो स्पिड र आफ्नो पिन पोइन्ट पासिङहरू, र नम्बर हेर्नुहोस् कतिवटा खेलाडीहरू चाहिँ अफसाइड ट्र्याप बिट गर्नको लागि रेडी भएर बसिरहेको थियो। सो यो स्ट्राटेजी सबैजनाले युज गर्न सक्छ। सेभियाले पनि सोल्डर टु सोल्डर बसेरै ट्राई गर्यो र बिट पनि गरिदियो। यो सुरुवात हो। यो कुरालाई यदि बार्सेलोनाले एकदमै सिरियसली कन्सिडर गरेन भनेदेखि यहाँबाट उता भनेको अरू अरू टिमहरूले एक्सपोज हानिदिन्छ बार्सेलोनालाई र 10 चोटि बिट होला एउटा टिम एउटै गेममा, 11, 12, 13, 14, 15 चोटि पनि उनीहरूले ट्राई गर्छ, 2 गोल 3 गोल मात्र निकाल्न सक्यो भने गेम ओभर हो।
सो बार्सिलोनाले अब चाहिँ अलिकति आफ्नो स्ट्राटेजीमा चेन्जेस ल्याउनु पर्ने आवश्यकता मैले चाहिँ देखेँ। रुबेन एमोरिम जस्तो चाहिँ नबनोस् ह्यान्सी फ्लिक, होइन? अफसाइड ट्र्याप म जति गरे पनि, जति नै गोल खाए पनि म चाहिँ यो कुरा छोड्दिनँ भन्न चाहिँ अलिकति त्यस्तो भेडा चाहिँ नबनोस्, किनभने सेभियाले 4 हान्न सक्छ भनेदेखि अरू अरू स्ट्रङ टिमहरूले 4 होइन 5 पनि हान्न सक्छ, होइन? सो अब एल क्लासिको पनि आउँदैछ, डेफिनेटली they are watching है, रियल मड्रिडले वाच गरिरह होला कसरी अफसाइड ट्र्याप बिट गरिरहेछ भनेर। अनि they have better forwards, they have better creators। एउटा 36-37 वर्षको सान्सेजले पेल्न सक्छ भनेदेखि रियल मड्रिडको टिममा त बेटर प्लेयर्सहरू छन्। सो यो कुरामा चाहिँ अलिकति केयरफुल हुन आवश्यक छ। बाँकी अब बार्सिलोनाको टिममा खासै धेरै प्रब्लम चाहिँ होइन, इन्जुरीले सताइरहेछ, मेन मेन खेलाडीहरू खेल्न पाइरहेको छैन। बार्सिलोना सिस्टमेटिकली हारेको हो, हरेकचोटि टेक्निकलिटीले काम गर्दैन, हरेकचोटि त्यही स्मुथ तरिकाको एकदमै ब्युटिफुल फुटबल खेल्छु भनेर रिजल्ट निकाल्न सकिँदैन। कहिलेकाहीँ इन्टर मिलानले खेले जस्तो तरिकाले नसोचेको रिजल्ट निकाल्ने टिम्सहरू आउँछन् र पिएसजीले त्यस्तै गरिदियो र सेभियाले एक्सपोज गरिदियो फेरि। सो हरेक तरिकाले प्रिपेयर्ड हुनपर्छ, त्यही हो कुरा। सो रमाइलो लाग्यो मलाई चाहिँ हिजो गेम हेरेर। अनएक्सपेक्टेड वेमा सेभियाले यति यति बवाल तरिकाले रिसर्च गरेर आएको रहेछ। सेभियाको टिमले यति यति मजासँगले म्यान टु म्यान गयो है। पेड्री र डियोङमा त खेलाडीले पछि छोडिरहेको थिएन, जतिखेर पनि टाँसिएर बसिरहेको थियो। म्यान टु म्यान जब मार्किङ हुन्छ नि, तब तपाईँले आउट बिट गर्नुपर्छ क्या, बिट हान्नुपर्छ त्यसलाई। र अब तपाईँ फिजिकल्ली कमजोर हुनुहुन्छ भनेदेखि अझ गाह्रो हुन्छ, किनभने ड्यास दिइहाल्छन् खेलाडीहरूले, सानो सानो फलहरू खेलिहाल्छन्, तपाईँलाई थकाइदिन्छन् हुन्छ नि, त्यो कुराको अलिकति चान्सेस हुन्छ। र लास्टै स्किलफुल हुनु पऱ्यो कि त, नत्र भनेदेखि म्यान टु म्यानमा एकदमै गाह्रो हुन्छ क्या। तपाईँको स्ट्यामिना एकदमै स्ट्रङ हुनु पऱ्यो र बार्सिलोनाको खेलाडीहरूमा स्ट्यामिनाको प्रब्लमै छ। स्ट्यामिना स्ट्रङ छैन भनेदेखि म्यान टु म्यानमा त तपाईँ थाक्नु नै हुन्छ र तपाईँलाई लेटर स्टेज अफ the गेममा गाह्रै पर्छ रिकभर हुनलाई, सब्सटिट्युटै हुनुपर्छ, होइन? सो एकदमै स्ट्राटेजिकल्ली, सिस्टमेटिकली जुन कुरा चाहिँ बार्सिलोनाको कमजोरी थियो, त्यही कमजोरीमा हिट हानेर पिएसजीले पनि हराइदियो र सेभियाले पनि हराइदियो। ब्याक टु ब्याक दुईवटा गेम हारेको छ। Now I'm excited, अब अर्को टिमसँग बार्सिलोनाले कसरी आफ्नो स्ट्राटेजीलाई चेन्ज गराउँछ, किनभने यही तरिकाले खेल्यो भने रिजल्ट यही आउँछ। अर्को टिमले पनि बार्सिलोनाको विकनेसमा हिट त गर्छ। Let's hope बार्सिलोनाले छिटै बवाल तरिकाले कमब्याक गर्छ। इन्जुरी फ्री भएर चाहिँ बार्सिलोनाले खेल्यो भने गेम डेफिनेटली धेरै नै बेटर हुन्छ। अर्को भिडियोमा भेटौँला। जय नेपाल।